महोदय, हामीले कुनै पनि विधेयक बनाउँदा, ऐन बनाउँदाखेरि त्यसले त्यो सम्बन्धित क्षेत्र अथवा समाजमा आशा जगाउनुपर्छ। अहिले जुन विद्यालय शिक्षा विधेयक आयो, हामी सबैको सहमति एउटै कुरामा छ कि यो आउनुपर्ने थियो, आयो भन्ने बाहेक यसले के ल्यायो र के दिनेछ भन्ने कुरामा हामी कसैलाई पनि सकारात्मक रूपमा यसले आशा जगाउने काम गरेको छैन। अहिले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई यसले सम्बोधन गर्न सकेको छैन, किनभने सबै विकासको मूल भनेको शिक्षा हो। जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ, हामीले समाजमा गर्ने अरू कुनै पनि प्रकारको विकास अपूर्ण र अधुरो हुन्छ। अहिले हामीले हाम्रो नानीहरू, जसलाई उनीहरूको भविष्य मात्र होइन, उनीहरूको भविष्य हाम्रो देशको आगामी भविष्य भनेर हामीले भन्छौँ, ती नानीहरूलाई पढाउने शिक्षकहरूको भविष्य सुरक्षित छैन भनेर शिक्षकहरू आफै हाम्रो भविष्य सुरक्षित छैन भनेर सडकमा निस्किएका छन्। हामीले समग्र शिक्षा विधेयक बनाउँदाखेरि त, देशको शिक्षा ऐन बनाउँदाखेरि त शिक्षकलाई, विद्यार्थीलाई र समग्र देशको शैक्षिक भविष्यलाई ध्यानमा राखेर सरकारवाला सबै पक्षको छलफल र सहमतिबाट हामीले ड्राफ्ट ल्याउनु पर्थ्यो। तर विधेयक पेश हुने बित्तिकै सडकमा जब विरोध भयो भने यसमा पर्याप्त गृह कार्य भएको छैन र यसले सबैलाई सम्बोधन गरेको छैन भन्ने कुरा त यसै प्रष्ट भयो। अब त्यसमाथि पनि अब जसले विरोध गरे त्यसलाई पालो पालो तिम्रो विषय सम्बोधन गर्छु भनेर सम्झौता गर्दै आन्दोलनबाट उनीहरूलाई पछाडि फर्काइएको छ र विदा गरिएको छ। अब त्यो सम्झौता यो संसदले र यो विधेयकले कसरी चिन्छ, कहाँनिर जोडिन्छ र यो अब समस्याको पोकोको रूपमा भयो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले यो विधेयकलाई अन्य विधेयकहरू जस्तो सामान्य हिसाबले छलफल गर्ने भन्दा पनि व्यापक रूपमा छलफल गर्ने र यसलाई पुनर्लेखन गर्ने र कतिपय माननीय सदस्यहरूले भन्नुभएको छ, वास्तवमा हामीले यो सुदूर शैक्षिक भविष्य राम्रो होस् र हाम्रो सबै विकासको मूल शिक्षा हो भन्ने हामी सबैको मान्यता हो भने यो विधेयक फिर्ता लिएर वास्तवमा नयाँ विधेयक पेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। हामीले शिक्षकले मेरो भविष्यको लागि मेरो तलब के हुन्छ, मेरो भविष्य के हुन्छ भनेर आन्दोलन गर्न नपर्ने होस्। कमसेकम शिक्षकले निजामती भन्दा राम्रो सुविधा पाओस्। राहत शिक्षक, अनुदान शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी जुन प्रकारको विभेदको शिकार भएका छन् उनीहरूको भविष्यको सुनिश्चितता होस्। कुनै प्रकारको दलीय क्रियाकलाप उनीहरूले गर्न नपाउने र त्यसमा संलग्न हुन नपाउने व्यवस्था गरियोस् र उनीहरूलाई सुविधा दिएपछि उत्तरदायी बनाइयोस् कि परिणाममुखी होस् र शिक्षा गुणस्तरीय होस् कि यानि कि त्यो दुनियाँमा बिक्ने होस्। तर आज हामी सबैले स्वीकार गरिराखेका छौँ, शिक्षा अहिले चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा थलो जस्तो छ विद्यालय। अहिले हामीले जे भोगिराखेको छौँ समाजमा त्यो त हिजोको शिक्षाको परिणाम हो नि। हामीले कस्तो शिक्षा लियौँ त्यसको छाया अहिले हामीमा देखिएको छ र आजको शिक्षा कस्तो हुनेछ, भविष्य त्यस्तै हुनेछ। त्यसकारणले यो अन्य सामान्य विधेयकहरू जस्तो विधेयक होइन। हामीले अहिले जे शिक्षा दिइराखेका छौँ नानीहरूलाई, अहिले जे पाठ्यक्रम छ त्यो पाठ्यक्रमले हामी कसरी नेपाली भयौँ, हामी कसरी अरूभन्दा अलग भयौँ भन्ने कुरा कहाँबाट चिनाउँछ?
सदस्य, समय सकियो।
हाम्रो इतिहास संस्कृतिसँग कसरी उनीहरूलाई जोड्छ? त्यसकारणले हाम्रो पाठ्यक्रममा सुधार गर्न जरुरी छ। र मैले फेरि पनि भन्छु अन्त्यमा कि यो शिक्षा विधेयक जो आएको छ यसमा पुनर्लेखन र व्यापक हेरफेरको जरुरी छ र मिल्छ भने सबैको सहमतिमा यसलाई फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरौँ भन्ने आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य श्री रामहरि खतिवडा, त्यसपछि मान्य सदस्य श्री।